समानुपातिक समावेशी प्राप्ति आन्दोलन जिन्दाबाद। समानुपातिक समावेशी प्राप्ति आन्दोलन जिन्दाबाद। आरक्षण बचाउ आन्दोलन जिन्दाबाद। संघीय गणतन्त्र नेपाल जिन्दाबाद। संघीय गणतन्त्र नेपाल जिन्दाबाद। असंवैधानिक विज्ञापन खारेज गर। असंवैधानिक विज्ञापन खारेज गर। आदरणीय समानता सामाजिक न्याय प्राप्तिका लागि आन्दोलनको मैदानमा उपस्थित हुनुभएका सम्पूर्ण राजनैतिक दलका नेता साथीहरू, विभिन्न राजनीतिक मोर्चाका नेता साथीहरू, विभिन्न सामाजिक सङ्गठन र संघ संस्थाका अभियन्ता साथीहरू र सम्पूर्ण योद्धा साथीहरूमा समानता सहितको सामाजिक न्याय सहितको मुक्तिकामी अभिवादन। अवश्य पनि यो आन्दोलन कुनै जाति विशेषको आन्दोलन होइन, कुनै पार्टी विशेषको आन्दोलन होइन, कुनै क्षेत्र विशेषको आन्दोलन होइन, यो सम्पूर्ण नेपाली जनताको साझा आन्दोलन हो। यो नेपाल देशको साझा आन्दोलन हो। यो नेपालका मुख्य कानुन संविधान बचाउको आन्दोलन हो। त्यस कारणले आरक्षण बचाउ आन्दोलन हामी किन गर्यौं भन्ने कुरो सायद हामी लगायतका तमाम करोडौं नेपाली जनतालाई जानकार भइसकेको छ। यो आन्दोलन संवैधानिक मान्यता प्राप्त आन्दोलन हो। त्यस कारणले जब नेपाल परिवर्तनको प्रक्रियामा विभिन्न कालखण्डमा उठेका क्रान्ति आन्दोलनसँग नेपालका राजनीतिक शक्तिहरूले नेपाल सरकारले गरेको सम्झौता अनुसार, सहमति अनुसार नेपालमा समानता लागू हुनुपर्छ, सामाजिक न्याय स्थापना हुनुपर्छ, नेपाल देश समृद्ध हुनुपर्छ भन्ने साझा मिसनका साथ नेपालमा राजतन्त्र फ्याँकेर गणतन्त्र ल्याउन नेपाली जनताका छोराछोरीले बल्ती रगतसँग साटिएको परिवर्तन हो यो। त्यो रगतसँग बलिदानसँग साटिएको अधिकार हो आरक्षणको अधिकार र समानुपातिक समावेशीको अधिकार। त्यस कारणले अहिलेको जारी संविधान 2072 मा आदिवासी, मधेसी, मुस्लिम, दलित, महिला, उत्पीडित क्षेत्रका जनताहरू, दुखी गरिब अन्यायमा परेका बाहुन छेत्रीले समेत यो संविधानलाई पूर्ण रूपमा स्वीकारेको अवस्था होइन। तर जति संविधानले दिएको अधिकार हो त्यो अधिकारलाई समेत लोकसेवा आयोग मार्फत खोसिँदाखेरि हाम्रो विरोध हो। त्यस कारणले हाम्रो आन्दोलन, हाम्रो मिसन, हाम्रो लक्ष्य आरक्षण प्राप्तिको लागि मात्र होइन, समानुपातिक समावेशीको मुद्दा अथवा त्यो अधिकार प्राप्तिका लागि मात्र होइन। अहिलेको संविधानको विरुद्धमा लोकसेवा आयोगले विज्ञापन निकाल्नु भनेको, नेपाल सरकारले सहयोग गर्नु भनेको, समर्थन गर्नु भनेको, नेपालका चाहे सत्ता पक्षका होस् चाहे प्रतिपक्षका राजनीतिक दल र नेताहरू चुपचाप बस्नु भनेको गणतन्त्रको खारेज गर्नमा मन्जुर हुनु हो, संघीयताको विरुद्धमा उभिनु हो, धर्मनिरपेक्षताको विरुद्धमा उभिनु हो, समानुपातिक समावेशीको मुद्दालाई खारेज गर्नु हो। फेरि पनि श्रीपेश सहितका ज्ञानेन्द्र शाह दाईलाई फेरि फिर्ता ल्याउने कोसिस गर्नु हो। त्यस कारणले जनताका छोराछोरीको रगतसँग साथीहरू ल्याएको गणतन्त्र खारेजी र परिवर्तन खारेजीको प्रक्रियामा हामी जनताको मन्जुर छैन। त्यस कारणले हाम्रो आन्दोलन हो। त्यसैले साँच्चीकै अहिलेको वर्तमान राजनीतिक शक्ति र नेपाल सरकारले नेपालमा समृद्धि बनाउन चाहने हो भने, नेपाल देशलाई समृद्ध बनाउने, नेपाली समाजलाई समानता र सामाजिक न्याय सहितको विकास गर्ने हो भने जनतालाई जति संविधानले दिएका अधिकार हो त्यो चाहिँ खुरु खुरु कार्यान्वयन गर्न जरुरी छ। त्यस कारणले अहिलेको लोकसेवा आयोगको असंवैधानिक कदम र तपाईँको जुन चाहिँ अहिलेको जुन चाहिँ तपाईँको विज्ञापन जुन प्रकाशित गर्नु भनेको गणतन्त्रको विरुद्धमा दावा बोल्नु हो। त्यसैले हामी नेपाली जनताले आफ्नो अधिकारका लागि मात्र होइन, देशको अधिकारका लागि, देशको जुन चाहिँ रक्षाका लागि हाम्रो आन्दोलन हो। त्यसैले म फेरि पनि भन्न चाहन्छु, यो आन्दोलन सम्पूर्ण नेपालका राजनीतिक शक्तिहरूको साझा आन्दोलन हो। त्यस कारणले राजनीतिक शक्तिहरूले मुखमा पत्ती बाँधेर चुपचाप बस्ने होइन। जनताको अधिकार खोसिँदाखेरि मुख खोल्ने कि नखोल्ने यो कुरा यहाँ आउँछ। यदि जनताको अधिकार खोसिँदाखेरि, गणतन्त्रमाथि प्रहार हुँदाखेरि राजनीतिक शक्ति र राजनीतिक नेताहरूले यदि मुख नखोल्ने हो भने यो राजनीतिक पार्टीहरू हाम्रो पार्टी हो कि होइन भन्ने प्रश्न हामी उठाउनेछौँ अब। त्यस कारणले यो आन्दोलन जनताका छोराछोरी प्रहरी साथीहरूको अधिकारको लागि पनि हो, सेना साथीहरूको लागि पनि हो, अन्यायमा परेका बाहुन छेत्री साथीहरूको लागि पनि हो। अन्यायमा यदि परेको छ भने, ज्ञानेन्द्र शाह अन्यायमा परेको छ भने उसको लागि पनि हो। त्यस कारणले यो आन्दोलन देशको साझा आन्दोलन हो। यो समानताको आन्दोलन, सामाजिक न्यायको आन्दोलन हेर्दा जुन चालु हुँदै गर्दाखेरि आज जुन आन्दोलन प्रक्रियामा हाम्रा डीएसपी साहब, जुन डीएसपी भाइको नेतृत्वमा जुन आज सुरक्षाकर्मी परिचालन भयो, उहाँको तरिका अलि मिलेको छैन। शान्तिपूर्ण ढङ्गले आन्दोलन चलाउँदा चलाउँदै पनि तपाईहरूले दमन गर्ने कोसिस नगर्नुहोस्, त्यसले राम्रो गर्दैन। समानुपातिक समावेशी सहितको अधिकार सुनिश्चित भयो भने त्यो अवसर तपाईँले पनि पाउने हो। दोस्रो कुरा, यो आन्दोलनमा भोट हाल्ने मान्छे मात्रै छैनन् है डीएसपी साहब। भोलि तपाईँको कार्यकाल लम्बिँदै गयो भने तपाईँको गृहमन्त्री बन्ने मान्छेहरू पनि यहीँ छन् भन्ने हेक्का राख्नु होला। त्यस कारणले यो आन्दोलन सामाजिक सहितको मात्र होइन, राजनीतिक विचार सहितको, राजनीतिक शक्ति सहितको आन्दोलन हो। आज प्रतिनिधि मुलुक हिसाबले मात्र हामी आन्दोलन चलाएका छौँ। यदि दमन गर्दै जाने हो भने, फेरि यो देशमा पटक पटक 60 सालदेखि 52 सालसम्म 62 63सम्म क्रान्ति र आन्दोलन भएको कुरा एक चरण फेरि चाहिँ तपाईँले मनन गर्नुहोला। जनताले आफ्नो मन फाट्यो भने जे गर्न पनि तयार हुन्छन्, जे हुन पनि तयार हुन्छन्। त्यसकारण भोलिदेखिको चालु शान्तिपूर्ण आन्दोलनमा सुरक्षाकर्मी मित्रहरूले, कुनै मालिकहरूले आदेश दिए पनि तपाईँहरूले दमन नगर्नुहोला। दमन गर्नुभयो भने त्यसको प्रतिवाद निकै नमिठो हुनेछ। यो चेतावनी म दिन चाहन्छु। त्यसैले यो आन्दोलन आदिवासी जनजाति, मधेसी, मुस्लिम, दलित, उत्पीडित क्षेत्र, महिला र तपाईँको अन्य चाहिँ जुन दुखी गरिब उत्पीडित चाहिँ बाहुन क्षेत्रीहरूको साझा आन्दोलन हो। त्यसैले यो देशका प्राचीन संस्थापक जातिहरू, मानवहरू हो यो आफ्नो अधिकारको लागि लड्ने चाहिँ जनताहरू। त्यसैले यो कुराहरूलाई यहाँहरू सामु राख्दै फेरि पनि म उपस्थित सम्पूर्ण आन्दोलनकारी साथीहरूलाई, आन्दोलन लम्बिन सक्छ तर विजय जनताको हुन्छ, जनताको। यदि शान्तिपूर्ण आन्दोलनले भएन भने फेरि जे जे माग्छ परिस्थितिले त्यो अनुसार अगाडि बढ्न पनि तयारका साथ आएका छौँ भन्ने पनि म सचेत गर्न चाहन्छु। त्यसकारणले भोलि फेरि हामी ठिक आजको जस्तै 4 बजे, दिनको 4 बजे हामी भृकुटी मण्डपमा जम्मा हुनेछौँ। लोकसेवा आयोगको र सरकारको र नेपालका राजनीतिक दलहरूको संविधानको विपरीत उल्टो कदम चालेको कारणले हामी पछाडिबाट हिँडेर उल्टो जुलुस प्रति भोलि चाहिँ लगाउनेछौँ हामी। भोलि यहाँहरूलाई फेरि पनि म निम्ति गर्न चाहन्छु, भोलि मण्डलामा हुने भन्ने जानकारी गराउन चाहन्छु। माइतीघर मण्डलामा ठिक 4 बजे उल्टो जुलुस हामी लगाउनेछौँ। यो देशलाई उल्टोतिर बगाउँदैछन्, संविधानलाई उल्टो ढङ्गले प्रयोग गर्दैछन्। त्यस कारणले चेतना दिमागमा जागोस् भनेर त्यो आन्दोलन हामी गर्नेछौँ। त्यसमा तपाईँहरूको आजको भन्दा भव्य ढङ्गले सहभागी हुनुहोस्। भोलि यदि आजको ढङ्गले आजको जस्तै दमन हुने छाँटकारो आयो भने सबै नौजवानहरूलाई तयारका साथ भिडन्त गर्ने गरी आउनु होला भनेर म निम्तो दिन चाहन्छु। होइन भने लोकतान्त्रिक शासन व्यवस्थामा आन्दोलन गर्ने अधिकार हुन्छ, दमन गर्न पाइँदैन भन्ने कुरो राख्दै सम्पूर्ण सहभागी साथीहरूलाई, नेता साथीहरूलाई जुन चाहिँ तपाईँको आरक्षण बचाउ आन्दोलन आयोजक समितिको तर्फबाट धन्यवाद सहित आजको यो कार्यक्रम भव्य रूपमा सम्पन्न भएको जानकारी सहित समापन भएको म घोषणा गर्न चाहन्छु। धन्यवाद।